आदरणीय दर्शकवृन्द, म हरि जिज्ञासु। आज म त्यस्तो ठाउँ तपाईँलाई देखाउन गइराखेको छु। यो चाहिँ रुकुम पूर्वको भूमि गाउँपालिका वार्ड नम्बर 9 चुनबाङ हो। चुनबाङ एउटा नामले परिचित छ। जनयुद्ध र तत्कालीन माओवादीले गरेका विभिन्न क्रियाकलाप यो ठाउँमा स्मरणीय छन्। त्यो ठाउँको विभिन्न कुराहरू म देखाउन गइराखेको छु। आज तपाईँले देखिरहनु भएको छ, यो सिँढी हुँदै माथि हामी जानेछौँ। त्यो माथि गइसकेपछि एउटा भेटिनेछ सङ्ग्रहालय। त्यहाँ चाहिँ प्रचण्ड, बाबुराम तत्कालीन माओवादीका शीर्ष नेताहरू बसेर पार्टीको केन्द्रीय कमिटीको बैठक त्यहाँ सम्पन्न भएको थियो। त्योदेखि माथि अलि हामी जानेछौँ। त्यहाँ चाहिँ प्रचण्ड, बाबुराम लगायत अन्य विभिन्न शीर्ष नेताहरू बसेर त्यहाँ चाहिँ ठुलो प्रोग्राम गरेको त्यो ठाउँ, त्यो स्थल पनि हामी तपाईँहरूलाई देखाउनेछु। हामी अहिले यात्रामा छौँ, तपाईँहरू पनि आउनुहोस्, हामी सँगसँगै हामी माथि जानेछौँ र सङ्ग्रहालय पनि तपाईँलाई देखाउनेछौँ। हस्। हाई। आदरणीय दर्शकवृन्द, हामी भेरी डाँडा जाँदैछौँ, किनकि तत्कालीन माओवादीले गरेका विभिन्न क्रियाकलापहरू र त्यहाँ बसेको बैठकको विषयमा पनि त्यो सङ्ग्रहालय पनि देखाउनको लागि जाँदैछु। उकालो छ यो, अहिले चाहिँ पर्यटन विकासको लागि भनेर यो चुनबाङको भूमि गाउँपालिका 9 चुनबाङको यो माथि भेरी डाँडा जाने बाटोलाई यो सिँढी बनाएको छ। हामी सिँढी सिँढी हुँदै हामी अलि माथि जान्छौँ अनि त्यसपछि त्यो सङ्ग्रहालय पनि हामी तपाईँलाई देखाउनेछु। ल आउनुहोस् है त, म बिस्तारै हिँड्छु माथितिर। आदरणीय दर्शकवृन्द, हामी सिँढी चढेर अलिकति माथि आइसकेका छौँ। धेरै लामो छ सिँढी, लामो थियो। हामी एकदमै धेरै समय लागेर यहाँसम्म आयौँ। अब योदेखि माथि सिँढी छ कि छैन त्यो त हामीलाई थाहा छैन, तर यहाँनिर अलिकति खाली रहेछ। यो खाली देखिराखेका छौँ हामीले। यहाँसम्म त हामी सिँढी हुँदै उक्लेर त्यहाँ आयौँ, यहाँ आयौँ। अनि त्यसपछि अलिकति माथि सिँढी छ कि छैन त्यो थाहा छैन। हामी के छ कस्तो छ तपाईँलाई देखाउँछु, तपाईँले हेर्नुहोस् है त। हामी अलि माथि आएको छौँ, थकाइ लागेको छ। अलि तलसम्म सिँढी थियो, अहिले चाहिँ सिँढी छैन। हामी भेरी डाँडा जाँदैछौँ, तत्कालीन माओवादीले ऐतिहासिक बैठक गरेको ठाउँ। त्यो ठाउँमा अब पुग्नै पुग्नै लागेका छौँ। अलिकति थकाइ लागेको छ, अलिकति माथि गएर हामी विश्राम लिन्छौँ। निकै रमाइलो छ। तपाईँलाई त्यहाँको दृश्य पनि, त्यो सङ्ग्रहालयको दृश्य पनि तपाईँलाई देखाउँछु, प्रतीक्षा गर्नु। ठाउँ जाँदैछु, भेरी डाँडा, यो चुनबाङमा पर्छ, रुकुम पूर्वको। अनि त्यो ठाउँमा जानको लागि हामी तलबाट सिँढी उक्लिँदै माथि आइराखेको छु। बिचमा अलिकति सिँढी छोडेको थियो, कारण के हो त्यो थाहा भएन। अलिकति माथि जाँदैछु, फेरि पनि सिँढी भेटेको छ। हामी सिँढी हुँदै माथि जाँदैछु। त्यहाँको दृश्य तपाईँहरूलाई देखाउँछु। तपाईँले त्यहाँको दृश्य हेर्नको लागि हामीलाई पछ्याउनुहोला। बिस्तारै उकालो चढ्छ है त। आदरणीय दर्शकवृन्द, हामी भेरी डाँडा पुगिसकेको छु। मैले तपाईँलाई अघि पनि जानकारी गराएको छु, तत्कालीन माओवादीले त्यति बेला केन्द्रीय कमिटीको बैठक बसेको थियो ठाउँमा र गोप्य बैठक थियो त्यो, तपाईँलाई जानकारी गराइरहेको छु। पहिले पनि तपाईँले भिडियोहरूमा हेर्नुभएको छ होला, प्रचण्ड बाबुराम बसेको घर अनि त्यो विभिन्न कुराहरू छ त्यहाँ, तपाईँले देख्नुभएको छ। मैले त्यो गाउँमा आज पुगेको छु। यो हो, तपाईँले देख्नुभएको छ यो भेरी डाँडा। यो गाउँमा चाहिँ उनीहरू चाहिँ बसेका थिए। यो ठाउँमा उनीहरू चाहिँ गरिराखेका थिए। तपाईँले देख्नुभएको छ। त्यो सङ्ग्रहालय पनि म तपाईँलाई त्यो घर पनि देखाउन गइराखेको छु, प्रत्यक्ष गर्नुहोला। बाई।
आदरणीय दर्शकवृन्द, हामी लामो यात्रापछि तलबाट सिँढी चढ्दै यो स्थानसम्म पुगेका छौँ। यो स्थान भनेको तत्कालीन माओवादीले त्यति बेला केन्द्रीय कमिटीको बैठक बसेको ठाउँ हो। त्यो चाहिँ गोप्य बैठक थियो। प्रचण्ड, बाबुराम लगायत त्यहाँका शीर्ष नेताहरू, वैद्य लगायत अन्य विभिन्न शीर्ष नेताहरू अहिले जति पनि पार्टी फुटाएर अन्य अन्य ठाउँमा लागिरहनु भएको छ, अन्य अन्य पार्टी खोलिरहनु भएको छ, एकदमै केन्द्रीय कमिटीको बैठक बसेको, गोप्य बैठक बसेको ठाउँमा आएका छौँ। यो मेन गेट हो र अर्को पनि पर गेट छ। हामी यो गेटमा आएका छौँ। यो गेटबाट हामी भित्र पस्छौँ एकछिनपछि। भित्र पसिसकेपछि त्यहाँ चाहिँ प्रचण्ड, बाबुराम, वैद्य अनि के भन्छ विप्लव लगायतका, बादल लगायतका शीर्ष नेताहरू बसेर बैठक गरेको ठाउँमा हामी त्यहाँ जाँदैछु। त्यो भित्रका सबै दृश्यहरू तपाईँलाई देखाउँछु। अहिले यो ठाउँमा पुगेको छु, तपाईँले हामीलाई पछ्याउनु होला। बाई। आदरणीय दर्शकवृन्द नमस्ते, म हरि जिज्ञासु। हामी तत्कालीन माओवादीको केन्द्रीय कमिटीको बैठक बसेको ठाउँ चुनबाङमा आएको छु। यो सङ्ग्रहालय छ। तत्कालीन माओवादी प्रचण्ड, बाबुराम त्यतिखेर यो ठाउँमा बसेर केन्द्रीय कमिटीको बैठक बस्नुभएको थियो। त्यो गोप्य बैठक थियो। त्यो गोप्य बैठक भएको ठाउँ हेर्नको लागि मैले दुईजना हाम्रो बाजेहरूलाई भेटाएको छु। उहाँसँग हामी भित्र जानेछौँ र यो गइसकेपछि त्यहाँ के कस्तो छ भन्ने विषयमा उहाँहरूले हामीलाई जानकारी दिनुहुन्छ। उहाँहरू मेरो साथमा हुनुहुन्छ। ल हुन्छ, के अरे गेट खोल्नुहोस् त बाजे। अलि छ क्या खै यो चाबी
त्यही हो, चाबी त्यही।
खोल्यो खोल्यो। ल यो लट्ठी समात्नुहोस् त हजुरले। ल आउनुहोस्, तपाईँ आउनुहोस्।
चाबी
अनि हामी पहिला कहाँ जानु पऱ्यो बाजे? पहिला यो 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 प्रचण्ड बसेको घर है,
हजुर, यही हो।
यो प्रचण्ड बसेको घर।
हजुर,
बिस्तारै हिँड्नु न हामी। यहाँ यो भित्र जान सकिन्छ होला नि हामी?
सकिन्छ हजुर,
सकिन्छ। ल त्यहाँ जाऊँ त, तपाईँ जानु पहिला। बाजे जानु सक्नुहुन्छ तपाईँ?
सकिन्छ। सक्ला मसँग त एउटा अगाडि पछाडि आँट दिने त।
ल ल म दिन्छु तपाईँलाई। ल हामीले एकजना बुढो बाजेलाई पनि लगेको छु साथमा। उहाँ चाहिँ यो कुराहरूमध्ये यो जुन कुराहरू भएको थियो यहाँ कार्यक्रम, त्यो बैठक बसेको थियो, त्यो बैठकको विषयमा नजिकबाट चिन्ने व्यक्ति हो। उहाँसँग हामी गर्छौँ। यताबाट खिचाउँ, उता ऊ त्यहाँबाट छिटो। ल बिस्तारै जानुहोस् है त।
हजुर,
हामी भित्र जाँदैछौँ। यो प्रचण्ड बसेको घर लेखेको छ त्यहाँ। यो प्रचण्ड बसेको घर हो। अनि त्यो भित्र गइसकेपछि त्यहाँ धेरै सामग्रीहरू छ।
माथि लेखा आयो नि माथि।
मैले बाजेलाई लिएर गइराखेको छु। अनि ल बिस्तारै बिस्तारै।
ल जानु पर्छ।
यो यहाँनिर लेखेको छ तपाईँको प्रचण्ड बसेको घर, तपाईँले देख्नुहुन्छ। यो देखिरहनु भएको छ तपाईँले। अनि त्यसपछि हामी भित्र जाँदैछौँ है त। यो कोठा छ, यहाँ हतियारहरू राखेको छ। योहरू तपाईँले देख्नु भएको छ यो हतियारहरू, त्यो हतियारहरू पनि देखाउनु। त्यसपछि यहाँ कालो कालोहरू छ। यो पहिला तपाईँले यो तान्नु मिल्छ बाजे?
मिल्छ मिल्छ।
ए गिर्नेट नि, यो पड्किन्छ पड्किँदैन?
नै होइन,
यो गिर्नेट देखाइरहेको छ यो। अनि तपाईँले देख्नुहोस् यो हतियार हेर्नुहोस्, यो अलिक ठुलो रहेछ। यो त सबै पछि बनाएको होला नि काठको, यो सम्झनाको लागि।
यो काठको पछाडि यहाँ अहिले भर्खर बनाएका हुन्।
हजुर, यो सम्झनाको लागि बनाएको।
सम्झना।
यो तपाईँले देख्नु भएको छ। के भन्छ बाजेहरूलाई थाहा छ तपाईँलाई?
यो इसेमजी हो,
एलएमजी।
एसएमजी।
यो इलेमजी, यो तिन तिन भन्छ।
हजुर, एलएमजी पर होला। ए सबै खालको हतियार छ नि यहाँ। ए हजुर हजुर, त्यही त।
हजुर,
यो अनि किताबहरू पनि के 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 छ होला यहाँ?
किताब पनि छन्, किताबका नाउँ जान्दिनँ, किताब त छन्।
हजुर गिर्नेटहरू। अनि त्यसपछि यहाँहरू यो रहेछ। अनि यो के हो बाजे यो?
यो
के हो 12 फोर भन्ने हो कि के हो भन्ने,
के? हजुर, यो त यो खालको यो रहेछ।
12 भयो।
हजुर, मतलब अनि यहाँ फेरि यसलाई चाहिँ ननिकालौँ, यसलाई राखौँ। अनि त्यसपछि यो रहेछ नि, यो के हो बाजे?
त्यो ओके टोके हो कि के हो
ओके टोके।
ओके टोके। त्यतिखेर चाहिँ प्रचण्डले समातेर फोन
फोन गर्ने।
गर्ने।
गर्ने अनि कहाँ के भइरहेछ त्यो थाहा पाउने है।
हजुर हजुर।
अनि यो अर्को रहेछ फेरि, यो के भन्छ यो वाला?
यो त दुर्पिन हो कि खिच्ने?
ए दूरबीन, दूरबीन, दूरबीन रहेछ यो।
दुर्पिन, यो दुर्पिन हेर्ने।
हेर्ने पहिला यसरी नजिक टाढा बढाउने है।
हजुर
ए यो यस्तो।
यो राइफलको सामान्य हान्नु भन्दा यस्तो हेरेर उसको निशाना लिएर त्यो गोली छोड्ने।
हजुर हजुर, गोली छर्ने। ए हजुर हजुर, त्यही त, यो यस्तो खालको रहेछ। यो अब बन्द गरौँ हामीले। अनि यहाँ यो फोन ओके टोके त यहाँ पनि रहेछ। यो हेर्नुहोस् त, यो अहिले पनि चल्छ होला, चल्दैन होला यो त नि।
हजुर। चल्दैन होला यो नि, कानमा थोत्रो त हुने त अब देखाउटी राख्यो, देखाउटी राख्यो।
यसरी देखावटी ठिक छ। यो पहिले पहिले युज हुने, प्रचण्डले युज गरे होला सो कुरा, यो अरू त शीर्ष नेताहरूले एकदम युज गरेको।
युज गरेको गरेको।
अनि यहाँ अर्को रेडियो पनि रहेछ, के हो ओइटिएल रहेछ। ए फोन हो कि के हो यो त?
फोन
फोन फोन हो।
फोन कति ओइटी फोन रहेछ त्यो त, हेर्नु त। ओहो, त्यो निकालेर टुई टुई।
यसैमा सेट छ होला।
हजुर, कनेक्सन यो पहिला संसारको कुराहरू चाहिँ यसरी चाहिँ हुँदो रहेछ यो।
कर्नेक्स फोन संसार पनि
अनि त्यसपछि तपाईँको टिभी पनि रहेछ यहीँ,
टिभी।
सादा टिभी यो। के हो त यो टिभी? यो टिभी त होला नि, टिभी हो।
टिभी हो।
टिभी नै हो।
यो पनि रहेछ, यो पनि उनीहरूले चाहिँ युज गर्दो रहेछ। अनि यो बन्द गरेर अब हामी अर्को कोठामा जाउँ।
किताब
किताब पनि रहेछ, यो किताब। अनि पहिले त खुब पढ्थ्यो होला नि बाजे नि यो किताबहरू।
पहिले
पढ्यो पढ्यो
शहीद गाथा, यो शहीद गाथा भन्ने बुक रहेछ। अनि यहाँ यस्तो यस्तो खालको रहेछ। अब हामी कुन कोठामा जाउँ त?
जाम पल्लोपट्टि जाम, उता त केही छैन, यति हुने त हो, त्यो सबै भइहाल्छ।
हजुर,
उता त अलिअलि हुन नि कि
अब हामी यो भित्र पसिसकेका छौँ। अब यो त्यहाँ चाहिँ एउटा त्यो सङ्ग्रहालय जुन हतियार राखेको ठाउँ छ। अनि यो प्रचण्ड बसेको यो घर हो, हामी कोठाभित्रै छौँ। तपाईँले सबै कुराहरू हामी देखाउँछौँ यहाँ। यहाँनिर चाहिँ यस्तो यस्तो कुराहरू भइरहेको थियो। यो भर्याङ चढेर, यो भर्याङ छ, अलिअलि अँध्यारो छ, भर्याङ चढेर त्यहाँ अगाडि जान सकिन्छ। अनि हाम्रो बाजेहरू पनि हुनुहुन्छ। म यतै छु। ल आउनुहोस् त, हामी प्रचण्ड सुतेको ठाउँ हामी देखाउँछौँ तपाईँलाई। प्रचण्ड सुतेको ठाउँ चाहिँ यहाँ छ। ल जाउँ त बाजे, तपाईँ पनि त्यहाँ देखाउनु होला। यो अलिकति सानो घर रहेछ यहाँ, कोठै कोठा भएको।
13 वर्ष छ।
13 कोठा यो घर चाहिँ 13 कोठाको नि।
13 वर्ष तल माथिको 13।
ए
आस्ना आस्ना
यो चाहिँ प्रचण्ड सुत्ने खाट। पहिला खाट भएको, अनि यहीँ सुत्ने, यहीँ अब लेख्ने कुराहरू होइन, नीति नियमहरू बनाउने, अनि पार्टी कसरी चलाउने के गर्ने भन्ने विषयमा यसो सोच्ने।
बनाउने
अनि यहाँ झ्याल पनि रहेछ, कोही आयो भनेपछि यसो हेर्ने खालको,
हजुर
हेर्ने।
अनि यसो घाम ताप्ने बाहिरतिर यसो हेर्ने चल्दै रहेछ नि।
हजुर।
हजुर
यस्तो रहेछ यो खाट, यस्तो खालको रहेछ। अनि यो ढोका सानो रहेछ। अनि अब हामी अर्को ठाउँमा जाउँ। अनि उहाँले चाहिँ जस्तै तपाईँहरूले प्रचण्ड बसेर यहाँ बसेको कुराहरू, उहाँ चाहिँ सुतेको कुराहरू, अनि यताउता गरेको देख्नु पर्ने,
हामी देख्यौँ।
देख्नु पर्ने,
उहाँ झन् यहीँकै बासिन्दा हुनुहुन्छ, म पछाडि बसी सफाइ गरेँ।
त्यो त नदेखिने देखिन् पनि उहाँका अलिअलि सुरुवातका कुराहरू पनि हामीले बुझेका छौँ, जानेका पनि।
देख्ने। अब यो के के गर्नुभयो त्यहाँ, के के गर्नुभयो?
हजुर, हामीले अब उहाँ बोलेको भनौँ है, नि उहाँ बोलेकोलाई सुरुवातमा उहाँले के भन्नु भने हामीले सुनेको र बुझेको कुरो होइन, गरिब जनताहरूलाई बास र कबास, तलकोलाई माथि, माथिकोलाई तल, यातायात सुविधा, उज्यालो कार्यक्रम, विद्युत, देशैभरि विकास, आफ्नो गाउँ आफै बनाऊ, प्रचण्डको भनाइ, गरिब जनताहरू खुसी भए।
हजुर, ल बस्नु बस्नु बस्नु। हजुर,
त्यस पछाडि 12 बुँदे समाज गरिब जनताहरू खुसी भए।
हजुर।
प्रचण्डलाई बसाले माझमा जङ्गलको धुलामा, गरिब जनताहरू बस्यो चारतर्फबाट गरिब रगतको कुलामा।
खुलामा।
त्यस पछाडि 2062 साल असोजमा 12 बुँदे समझदारको शान्ति वार्ता पनि भयो। शान्ति वार्ता भइसकेपछि आजभोलि गरिब जनताहरू सुख शान्ति नै भएर बसेका छन्, आफ्नो पेसामा पनि लागेका छन्। तर
हामी अहिले यो प्रचण्ड सुत्ने ठाउँ, प्रचण्ड बसेको कोठामा हामी छौँ।
हजुर।
तपाईँ हुनुहुन्छ, हाम्रो अर्को बाजे पनि हुनुहुन्छ।
हजुर।
हामी तिनजना यहाँ यो ठाउँमा बसेर कुराकानी गर्दैछौँ। यो जुन तत्कालीन माओवादीको केन्द्रीय कमिटीको बैठक कति गते बसेको हो? गोप्य बैठक थियो नि त्यता?
गोप्य बैठकमा केन्द्रीय बैठकमा अलि यति 62 सालमा असोज हो, यति गते भन्ने मलाई थाहा छैन।
2062 साल असोज 15 गते बस्नुभयो, 15 गते बस्नुभयो,
थाहा छैन।
हजुर,
15।
आउनुभयो तपाईँ
ए हजुर हजुर,
अलि थाहा छैन होला होला,
15 गते आउनुभयो।
15 गते।
तल मलाई थाहा छैन।
तब यहाँको बैठकले केही सम्झौता भयो, शान्ति भयो।
सम्झौता शान्ति भयो,
जस चुनबाङको चाहिँ ऐतिहासिक बैठक बसिसकेपछि त्यो
हजुर।
ऐतिहासिक बैठक
बैठकले गर्दाखेरि अब जुन अब जनधनको क्षति हुनेदेखि लगेर अन्य कुराहरू रोकेर पार्टी चाहिँ शान्ति सम्झौतामा गयो भन्ने छ।
रोकेर गयो गयो
अब राजतन्त्र ढल्यो, अब लोकतन्त्र आयो, गणतन्त्र
आयो।
लोकतन्त्र आयो, गणतन्त्र आयो,
आयो, यही बैठकको कारणले त हो नि।
हजुर,
यहीँको बैठकले, यही चुनबाङको बैठक।
त्यही त। हजुर, चुनबाङको ऐतिहासिक बैठकले गर्दाखेरि
चुनाव बैठकले आएको हो, ऐतिहासिक बैठकले
हजुर।
यहाँ
आयो तापनि तर त्यो बैठकले पहिलाको एउटा भन्छौँ कि हामी गरिब जनताहरूको मेरो भनाइमा के छ अरे भनेपछि त्यो सम्झौता गर्दाखेरि यहाँसम्म आइ पनि पुग्यो। गरिब जनताहरूको खुन र पसिनाले गर्दा भन्दा पहिलाको भन्दा अहिले धेरै नै विकसित देश पनि बन्न लागिराखेको छ, तापनि अझै पनि गरिब जनताहरूको मन खुसी छैन है।
खुसी छैन। अब हामी अर्को ठाउँमा जाउँ।
हजुर
अर्को अरू
उहाँले भनेको, प्रचण्डले भन्नुको के भने बास काबा स्वास्थ्य शिक्षा सबैलाई हुनु पर्यो, धनीको छोरो मात्र पर्नुहुन्न, गरिबको छोरा पनि परोस्, दलित वर्ग पनि परोस्, उपसङ्ख्या निम्नसङ्ख्या मध्यम सङ्ख्या सबै बराबर होस् भनेर उहाँले भन्नुभयो।
हजुर हो। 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 हो।
हुन त भयो, यसमा जनताहरू खुसी छन्। अलिकति के छ भने बास विकासको प्रोग्राम पनि भयो, यस ठाउँमा अब गाडी आउने प्रोग्राम भयो, अझै पनि होस् यो विकास उहाँले अझै पेल्नु होला भन्ने हामी जनतामा र हामी कार्यकर्तामा अलि आशा छ।
हो। ल हामी अब अर्को ठाउँमा जाउँ। ल बिस्तारै बिस्तारै जाउँ, अनि त्यसपछि ल फेरि अर्को ठाउँमा उहाँहरू बसेको ठाउँ जाउँ कतै।
हजुर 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 हजुर।